सन्ध्या, तिमी कुन दिन जन्मेको?
सोमबार। अनि तिमी नि?
म शनिबार जन्मेको।
हेत्तेरी, शनिबार पनि कोही जन्मन्छ? त्यो त बिदाको दिन हो।
बिदाको दिन भए पनि मेरी आमाले ओभरटाइम गर्नुभएको होला नि।
चिया ल्याउँ कि कफी सर?
चिया कफी यसो मिलाएर ल्याउनुस् न।
मैले चिया कफी यसो मिलाएर ल्याएँ सर।
पैसा कति भयो?
100 रुपैयाँ भयो।
कसरी?
चियाको 30, कफीको 70।
उसो भए तपाईँले 37 मात्र पाउनुहुन्छ।
यो त साह्रै थोरै भयो। मैले चिया कफी यसो मिलाएर दिएको थिएँ।
यो उचित मूल्य हो। चियाको 30 को 3 र कफीको 70 को 7, यसो मिलाएपछि 3 र 7 37 मात्र त भयो।
तिमीले आज होमवर्क गरेनौ?
गरेको छुइनँ सर।
किन नगरेको? होमवर्क गर्नु पर्दैन?
हिजो मैले भ्याइनँ सर।
घरमा के गर्छौ र भ्याएनौ तिमीले?
स्कुलबाट घर गएपछि खाजा खान्छु अनि एकछिन कार्टुन हेर्छु भनेर बस्छु। कार्टुन हेरेको हेरै हुन्छु सर। कुन बेला गर्नु?
तिमीलाई बाबा मम्मीले होमवर्क गर भन्नु भएन?
भन्नु भएन। बरु मैले मेरो होमवर्क गरिदिनुस् न बाबा भनेको थिएँ, मान्नु भएन।
दिनेश, चिया लाभदायक कि हानिकारक हँ?
अरूले खुवाए लाभदायक, आफैले पैसा तिरेर खान परे हानिकारक।
ए सन्ध्या, पाँचवटा बर्खे तरकारीको नाम भन त।
दुईवटा घिरौला, तीनवटा करेला।